सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। सँगसँगै हामी सुरक्षित हौँ, संसारका समग्र चिजहरूलाई सँगसँगै उपभोग गर्न सकौँ, सँगसँगै पराक्रम गर्न सकौँ, एक आपसमा कहिले पनि विद्वेषको भावना जागृत नहोस्। यो उपनिषदको महान सूक्ति सँगसँगै ती महान अग्रज सन्त ऋषि महर्षिहरूलाई म हार्दिक नमन गर्छु, जसले हामीलाई यी दिव्य ज्ञानहरू छोडेर गएका छन्। अनि यहाँ यो सायंकाल, यो रात्रिकालीन सत्रमा ज्ञानको चर्चामा, चिन्तनमा जतिजना हामी उपस्थित भएका छौँ, सबै दिव्य आत्मालाई म नमन गर्छु। हरेक दिन हामी कुनै एउटा विषयमा चिन्तन गर्दै आएका छौँ। एकपछि अर्को धेरै महत्त्वपूर्ण हुँदै गइरहेका सन्दर्भमा यो सागरबाट के झिक्न सकिन्छ र अलिकति केही कुरा मेरो मस्तिष्कले भ्याएसम्मको कुरा भागवतको चर्चाबाट मैले पञ्चम स्कन्धबाट ल्याएको छु। किनभने भागवतमा यी कुराहरू पुराणहरू भएको बेलामा कम सुनाइने भएको हुनाले हामीले यी कुराहरू पनि थाहा पाइराखौँ है भन्ने हिसाबले यहाँहरूलाई सबैलाई थाहा त छ, तैपनि यसलाई अलिकति अगाडि बढाउँ भन्ने भावले हो। गएको प्रसङ्गमा शिशुमार चक्रको बारेमा यहाँका माझमा मैले निवेदन गरेँ। अलिकति जिज्ञासा पनि भयो, के हो शिशुमार चक्र भन्ने कुरा। त्यो चाहिँ विष्णु लोकमा
नमस्कार।
चन्द्रलोक, चन्द्रलोक मास्तिरपट्टिको नक्षत्रलोक, नक्षत्रलोक मास्तिरको चाहिँ ग्रहलोक, अनि ग्रहलोक मास्तिरको सप्तर्षि लोक, सप्तर्षि लोकभन्दा मास्तिरको ध्रुवलोक सम्ममा जति चिज त्यहाँ रहे ती सबैको केन्द्रमा विष्णु लोक रह्यो। त्यो विष्णु लोकका कारणबाट ती सबै प्रकाशित भए। त्यसैले भगवान विष्णुलाई सर्वदेवमय भनियो। ती सबै कुरा त्यो पाइताला चाहिँ नि ध्रुवलोकमा रहे, शिर चाहिँ तल रह्यो र तल्लो भाग शिर रह्यो। यही शिशुमार चक्रको वर्णन गर्ने क्रममा गीतामा ऊर्ध्वमूलः मदः शाखा भनेर चर्चा गरिएको रहेछ भनेर मैले यहाँहरूसँग जुन निवेदन गरेँ, फेरि त्यो गइसकेको कुरालाई मैले यहाँ प्रस्तुत गर्दा अलि लम्बिन सक्छ, तर पनि के चाहिँ स्पष्ट हुनुपर्ने रहेछ भने भूर्लोकितो भुवरलोको यावदादित्य मण्डलम। भूर्लोक र भुवरलोक यी दुईटा लोक चाहिँ सूर्यकै सन्निधिमा रहेका छन् है भन्ने कुरा स्पष्ट यहाँ बताइयो। यी लोक छन् तर कस्ता छन्? सूक्ष्म छन्। त्यसैले यी आदि दैविक स्थान हुन्। यो पृथ्वी चाहिँ नि भौतिक स्थान हो, त्यो चाहिँ आदि दैविक स्थान हो। विष्णु लोकमा सबै ती ग्रह मण्डलहरू बनेर जो चक्र घुम्छ, त्यो विष्णु लोकको प्रकाशले प्रकाशित हुन्छ। त्यो सम्पूर्ण कुरालाई, त्यो चक्रलाई हामीले शिशुमार चक्र भनेर नामाकरण गरेको रहेछ भनेर मैले यहाँ गएको हप्तामा पनि स्पष्ट पारेको थिएँ, मैले फेरि स्पष्ट पारेँ। र यो भुवरलोकमा, अब भूर्लोक त हामीले भन्नै परेन जहाँ हामी बसेका छौँ। भुवरलोकमा सूर्य, वसु, रुद्रहरू रहन्छन्, तिनीहरूको स्थान छ त्यहाँ। त्यसपछि आदित्य मण्डलात् ऊर्ध्वम, अर्थात् त्यो सूर्यमण्डल भन्दा मास्तिरको भाग, त्यसलाई हामीले स्वर्गलोक भनेका छौँ। र तीन लोकको बारेमा हामीले चर्चा गरिसक्यौँ, भागवतले वर्णन गरेको छ यसलाई। स्वर्गलोक मा ध्रुवात देवताहरू त्यहाँ रहन्छन् भन्ने कुरा हामीले सूर्यमण्डलभन्दा माथिको भाग, तर कहाँसम्म छ यो भन्दा ध्रुवलोकसम्म फैलिएको छ। स्वर्गलोक नि ध्रुवलोकसम्म फैलिएको छ। त्यो ध्रुवलोकलाई एउटा नियो मानेर त्यहाँ के चर्चा गरिन्छ भने 28 करोडवटा त विमानहरू त्यहाँ बिसाइन्छन् अरे। तर ती के को आश्रयमा रहन्छन्? ध्रुवलोक यस्तो बिचमा रहेछ सियो जस्तो, त्यसलाई आश्रय बनाएर त्यति 28 करोड विमान भनेपछि हरेक देवताका त्यहाँ विमानहरू छन्। यो सामान्य कुरा छैन। र त्यो बिचमा सियो जस्तो बनेर आधार बनेको चाहिँ नि ध्रुवलोक छ भन्ने सम्मका कुराहरू मैले यहाँहरूसँग निवेदन गरिसकेको छु। र मैले गएको प्रसङ्गमा अब त्यो 7 वायुलाई जोडेर म अगाडि जान्छु है, महर्लोक, जनलोक, तपलोकतिर भनेको थिएँ। 49 वायुमा सबैभन्दा पहिला त कतिवटा थिए भन्दा 7वटा थिए। एक वायु 7 7 7 हुँदा 49 भएका हुन्। त्यसमा विशेष गरेर 7वटा वायुलाई हामीले ग्रहण गरेका छौँ। त्यो कहाँसम्म चल्छ त त्यो वायु भन्दा यो भूर्लोकदेखि ध्रुवलोकसम्म फरक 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 किसिमका वायुहरूको प्रवाह हुन्छ। भूर्लोकदेखि ध्रुवलोकसम्म। यो चाहिँ परीक्षितलाई बुझाउँदै हुनुहुन्छ। जसरी हाम्रो शरीरमा एक प्राण छैन, पञ्चप्राण 5वटा मात्रै छैनन्, फेरि अरू 5वटा 10वटा प्राणहरू आफ्ना आफ्ना काम गरेर यो शरीरलाई चलाउँछन्। त्यसरी नै यी सप्त वायुहरूले यो समग्र ब्रह्माण्डलाई आफ्नो गतिमा लिएर गइरहेका छन्। जस्तै ती 7वटा वायुमा आवह, प्रवह, उद्वह, सम्वह, विवह, परिवह, परावह भनेर 7वटा वायुका त्यहाँ स्पष्ट उल्लेख भएका छन्। यो पृथ्वी लोकमा जुन वायु बहन्छ त्यो चाहिँ नि आवह नामको वायु हो। त्यो कहाँसम्म रहन्छ भन्दा मेघमण्डलसम्मको, जहाँसम्म पृथ्वीको गुरुत्वाकर्षण रहन्छ त्यहाँसम्मको। यसको काम के हो त भन्दा उडाउने, वर्षा गराउने, हावा सँगसँगै पानी वर्षन्छ नि, त्यो वायुको नाम रहेछ आवह। त्यो मेघदेखि त्यो जुन अन्तरिक्षमा हुने वायु त्यहाँ पनि छ। गुरुत्वाकर्षणको जुन शक्ति त्यहाँ अलिक फरक छ भनेर हामी जो चर्चा गरिरहन्छौँ, त्यहाँ पनि जुन वायु छ, तर त्यो वायु यो पृथ्वीको जस्तो उडाउने खालको छैन, त्यो फरक ढङ्गको छ। त्यो चाहिँ वायुको नाम हो प्रवह। त्यसपछि कहाँसम्म छ त त्यो भन्दा सूर्यमण्डलसम्म रहन्छ। मेघमण्डलसम्म आवह, मेघमण्डलदेखि माथि सूर्यमण्डलसम्मको वायुको नाम हो प्रवह, बहन्छ त्यहाँ। त्यसदेखि माथि सूर्यमण्डलभन्दा माथिको जुन बहने हावा छ, जो वायु छ, त्यो फरक छ। त्यसलाई सम्वह नामाकरण गरिएको छ। किनभने त्यो प्रकृति र पुरुषको सम्मिश्रण नभइकन ग्रह नक्षत्र ताराहरू चल्न सक्दैन र त्यो चलाउने क्रममा पञ्चमहाभूतका कुराहरू आउँदा त्यहाँ पनि वायु छ, तर फरक ढङ्गको वायु रहने रहेछ। र सम्वह चाहिँ नक्षत्र मण्डलसम्म रहे। त्यसपछि नक्षत्र मण्डलमाथि कुन मण्डल छ त, कुन लोक छ भन्दा ग्रह मण्डल छ। त्यो नक्षत्र मण्डलमाथि ग्रह मण्डलसम्मको बिचमा त्यहाँ चल्ने जुन वायु छ, त्यो वायुलाई चाहिँ विवह नामाकरण गरिएको रहेछ। त्यो विवहको कारणबाट त्यहाँ भएका यावत कुराहरू चल्न सक्छन्। अब हाम्रो शरीरमा हुने अक्सिजन अथवा वायु त्यो होइन, आवहबाट चलेको छ। सूक्ष्म शरीर चाहिँ आवहबाट चल्दो रहेनछ। त्यो हामीभित्रको सूक्ष्म शरीर छ नि, त्यो चाहिँ नि यी अरू 6वटा वायुद्वारा सञ्चालित हुने भएको हुनाले हाम्रो यो भित्रको सूक्ष्म शरीर पनि त्यो लोकमा जान सक्छ, अहिले पनि हामी जान सक्छौँ भन्ने योगीहरूको चाहिँ उद्घोष छ। त्यसपछि त्यो ग्रह मण्डलभन्दा मास्तिरपट्टिको जुन मण्डल छ, जुन लोक छ, सूक्ष्म लोक, दैवी मण्डल हो नि त, हाम्रो सूक्ष्म शरीर नदेखिए जस्तै तिनीहरू पनि देखिँदैन, तर छ। त्यहाँ चाहिँ नि चल्ने जुन वायु हो त्यो चाहिँ परावह वायु हुँदो रहेछ। त्यो परावह वायुको कारणबाट त्यहाँको गति निश्चित हुँदो रहेछ, त्यो गति चल्दो रहेछ। त्यसपछि अब त्यो सप्तर्षि मण्डलमाथिको मण्डल, अन्तिम मण्डल कहाँ हो त स्वर्गको भन्दा ध्रुवलोक हो। त्यो ध्रुवलोकसम्म बीचको जुन गति प्रदान गर्ने, ती सबैलाई आफ्नो आफ्नो गति प्रदान गर्ने जुन वायु छ त्यो वायु चाहिँ परिवह हो। र यसरी हाम्रो यो शरीरलाई जुन अक्सिजन चाहिन्छ त्यो आवह मात्रै हो। सूक्ष्म शरीरलाई चाहिने अरू 6वटा वायु रहेछ, हामीले यहाँ पनि बुझ्यौँ हाम्रो शरीरलाई पनि। र त्यसरी त्यो सूक्ष्म शरीर त्यहाँ जान सक्ने कुरा पनि निवेदन गरेँ। र यसरी 7वटा वायु नै पछि 49 वायुका रूपमा विभक्त भएर आफ्ना आफ्ना काम गरेका हुन्। जसरी 3 प्रकारका अग्नि छन् होइन, ती 3 प्रकारका अग्निलाई 49 रूपमा विभक्त गरेर हिजो हामीले हेऱ्यौँ। त्यसरी नै अग्नि त एउटै हो, तर विशेष रूपमा 3 बनाइयो। वायु एउटै हो, तर विशेष रूपमा त्यसलाई 7 बाँडे जस्तै। अब यहाँसम्मको कुरा, अब यो त अलिक गम्भीर विषय हो, बुझाउन सकिने त होइन, तर अलिकति चिन्तन गराउनका लागि मैले जति बुझ्न सकेँ, मै अब सूक्ष्म छु, यहाँहरूलाई कति बुझाउन सकौँला र। तर 7वटा वायु बहने क्रम यो पृथ्वी मण्डलदेखि ध्रुव मण्डलसम्मको जुन भाग छ त्यहाँ जुन वायु बहन्छन् ती वायुहरू एउटै छैनन्, अलग अलग छन्, 7 प्रकारका छन् भन्ने कुरा यहाँ बताइरहँदाखेरि 7वटा मण्डलको 7वटा स्थानको चक्र चाहिँ हामीले यी बुझिसक्यौँ, तर 7 लोक होइन। जस्तै भूर्लोक, भुवरलोक, स्वर्गलोक, यी तीनटा लोकभित्र यी सबै चले। यी 3 लोकभित्र 7वटा चक्र छन् होइन। अनि सूर्यमण्डलदेखि तलै राहुमण्डल, त्यहाँ विद्याधरहरूको भूत प्रेतहरूको मण्डल त त्योभन्दा तल छ यो अन्तरिक्षमा। भनेपछि त्योभन्दा माथि हामी जस्तो सूर्यमण्डल भयो, चन्द्रमण्डल भयो 2, चन्द्रमण्डलमाथि नक्षत्रमण्डल भयो, नक्षत्रमण्डलमाथि ग्रहमण्डल भयो, ग्रहमण्डलमाथि सप्तर्षि मण्डल भयो, सप्तर्षि मण्डलमाथि जुन ध्रुवमण्डल, ध्रुवलोक, त्यो लोक हो त्यो, अब पृथ्वी लोक भने जस्तै विशाल विशाल लोकहरू हुन् तिनीहरू। त्यहाँसम्म बहने यी 7 प्रकारका वायु र यी 7वटा मण्डलको मैले जुन कुरा गरेँ तिनी मण्डलहरूमा, तिनी लोकहरूमा अलग अलग तरिकाले यी वायुहरू सञ्चालित छन्। त्यो वायुको प्रमुख केन्द्र चाहिँ को हो त भन्दा त्यही विष्णु लोक हो। त्यसैबाट त्यो यसको चाहिँ शक्ति प्रवाह भएको छ भन्ने कुरा मैले यहाँहरूसँग निवेदन गरेँ। मैले 7वटा वायुको कुरा गर्छु भनेको थिएँ र यो अलिकति तात्विक कुरा र महत्त्वपूर्ण कुरा भएको हुनाले यहाँहरूसँग गरेको हो। यसपछि जस्तो हाम्रो सूक्ष्म शरीरले लिने वायुको कुरा अलिक फरक ढङ्गको रहेछ, यसबाट हामी बुझ्न सक्छौँ। अब जब स्वर्गलोक सिद्धियो, कहाँसम्म रह्यो त्यो? ध्रुवलोकसम्म रह्यो। ध्रुवलोकदेखि जब माथि जान्छ, त्यो धेरै माथि छ, त्यो करोड योजन माथि भन्छ। ध्रुवलोकदेखि करोड योजन। ऊर्ध्वमूल मध शाखा कहाँ हो? त्यो शिशुमार चक्र हो, ध्रुवलोकसम्मको कुरा हो, त्यो विष्णु मण्डललाई बुझाउनका लागि आएको कुरा हो। त्योभन्दा माथि करोड योजन माथि महरलोक रहेछ। परीक्षित सुन्दै हुनुहुन्छ यो कुरा। त्यो महरलोक चाहिँ नि त्यहाँ पनि हाम्रो सत्ता छ त?
प्राणी, हामी मानव सत्ता त्यहाँसम्म पुग्न सक्छ त भन्दा अब स्वर्गलोकसम्म जानेहरूको बारेमा त हामीले भन्नै परेन, होइन? नराम्रा कर्महरू गर्दाखेरि अन्तरिक्षमा गएर प्रेत बन्ने, भूत बन्ने, त्यहाँ विचरण गर्ने कुरा, त्यो लोकमा बस्ने कुरा त हामीले सुनेकै छौँ, हामीले पढेकै छौँ। र स्वर्गलोकमा जाने पुण्य कर्म गर्दाखेरि जाने हो, त्यसरी नै अरू लोकमा हामी जान्छौँ। तर त्यो महरलोकमा चाहिँ को जान सक्छ त भन्दा मानिस, देवता पनि होइन, मानिस जो चाहिँ नि कर्म निवृत्त अर्थात् सदैव विषयको बन्धनबाट मुक्त रहेको, वासना भनेको आसक्ति हो, होइन? त्यो आसक्तिबाट निवृत्त भएको, जो निवृत्त परक आचरण र व्यवहारमा रहेको जो सन्त छ, महन्त छ, त्यस्तो व्यक्ति कहाँ रहन छ त, कुन लोकमा पुग्छ त भन्दा मुक्त नहुने जेलको अवस्थामा त्यो महर लोकमा गएर उसले चाहिँ बस्न सक्दो रहेछ। स्वर्गलोकभन्दा विशेष प्रकारको छ, त्यो एउटा कल्प होइन, त्यो ब्रह्मको कति दिनसम्म त्यहाँ रहने हो, लामो छ। भनिन्छ त्यहाँ मनु पर्यन्त स्वर्ग भोग, एक मनु बराबर स्वर्ग भोग गर्नेहरू एक मनु बराबर स्वर्गलोकमा बस्छन्। त्यसपछि कहाँ जान्छन् त भन्दा अनि महरलोक जाने रहेछ, स्वर्गको सञ्चय पुरा गरेपछि। र त्योभन्दा माथि, महरलोकभन्दा माथि अर्को लोक आउँछ, त्यो लोकको नाम हो जनलोक। यो चाहिँ दुई भाग, दुई योजन के अरे त्यो महरलोकभन्दा जस्तो ध्रुवलोकदेखि 1 करोड योजन माथि थियो यो ऊ भने महरलोक भने, महरलोकभन्दा 2 करोड योजन माथि मात्रै जनलोक छ। यो हाम्रो कल्पनाभन्दा धेरै बाहिरको कुरा छ। त्यति माथि छ। त्यहाँ चाहिँ को रहन्छ त भन्दा साध्य देवता, जसले यो ब्रह्माण्डलाई चलाउने जुन शक्तिलाई प्रवाह गर्छ, त्यो पूर्ण ब्रह्म परमात्माको प्रभावद्वारा तिनीहरू मात्रै त्यहाँ रहन सक्छन् जनलोकमा। त्यसैले जनलोकभन्दा माथिको लोकको नाम हो तपलोक। यो चाहिँ जनलोकभन्दा फेरि 2 करोड योजन माथि छ। हरेक 2 करोड योजन माथि छन् तिनीहरू। एउटा यसैको नाम ऋषि रहेछ है। जो कुरा यहाँ बसेर त्यो सम्पूर्ण ब्रह्माण्डलाई हेर्न सक्छ, देख्न सक्छ, तत्काल निरीक्षण गर्न सक्छ, त्यो अवस्थाको नाम ऋषि रहेछ। त्यसैले त्यो ऋषित्व प्राप्त गरेका शुकदेव मुनिले स्पष्ट रूपमा उहाँ द्रष्टा भएर बोलिरहनु भएको छ। दर्शन देखिनु हो होइन, द्रष्टा देख्ने व्यक्ति हो। त्यहाँ को रहन्छ त भन्दा त्यहाँ पनि कोही छ त भन्दा ब्रह्माका मानस पुत्र जो प्रजापतिहरू, जो मानस पुत्रका रूपमा सनकादि कुमारहरू त भगवानसँगै रहनुहुन्छ, प्रजापति कर्दम आदि गरिएका व्यक्तित्वहरू जो चाहिँ मानस पुत्रका रूपमा जन्मनु भएको थियो, त्यस्ता व्यक्तित्वहरू जो मानस पुत्रका रूपमा, हामी पनि ब्रह्माको मानस पुत्र हुन सक्छौँ जसरी नारदजी हुनुभयो। तर त्यो लयमा गइयो भने त्यहाँ पुग्ने को हुन्छ भने मनुष्य पनि हुन सक्छ, तर त्यो मानस पुत्र बन्न सक्नुपर्छ। र त्योभन्दा माथि सत्यलोक छ। त्यो चाहिँ तपलोकभन्दा 2 करोड योजन माथि छ। अब यहाँसम्म पुग्दाखेरि भूलोकदेखि सत्यलोकसम्मको कुरा गर्दाखेरि हामीले 7वटा लोकको कुरा गरिसक्यौँ है। स्वर्गसम्म पुग्दा पुग्दा के थियो? 7वटा आवरण थिए। अघि हामीले कुरा गऱ्यौँ नि, जस्तो भूर्लोक भयो, भुवरलोक भयो, त्यसपछि स्वर्गलोक भयो, त्यसपछि चाहिँ त्यो स्वर्गलोक त त्यो आदित्य मण्डलभित्रै पर्छ। अनि स्वर्गलोकको माथि चाहिँ नि उपल्लो भाग ध्रुवलोक हो, त्यो बिचमा 7वटा आवरण छ, त्यो बिचमा 7वटा भिन्न भिन्न प्रकारका तल छन्, तला छन् भने यी लोक चाहिँ फेरि 7 लोक अलग हुन्, यी 7 तला होइनन् है। जस्तै अघि मैले अन्तरिक्ष लोक, अन्तरिक्ष पनि एक प्रकारको लोकै हो, आदित्य मण्डल एउटा लोक हो, त्यसपछि चन्द्रमण्डल एउटा लोक हो, त्यसपछि नक्षत्र मण्डल एउटा लोक हो, त्यसपछि ग्रह मण्डल एउटा लोक हो, त्यसपछि सप्तर्षि मण्डल एउटा लोक हो, ध्रुवलोक एउटा लोक हो भने यी 7वटा तला त स्वर्गसम्म पुग्दा सिद्धिए। र यी लोकहरू फेरि फरक हुन्, सप्तलोक जस्तो भूर्लोक, भुवर्लोक, स्वर्गलोक, स्वर्गलोकपछि महर्लोक, जनलोक, तपलोक, सत्यलोक, यी 7वटा लोक फरक भए। यसरी यहाँ अलमल हुन्छ कि भनेर मैले स्पष्ट पार्नका लागि मात्रै यी कुराहरू दोहोऱ्याएको हुँ। स्वर्गलोकसम्म बहने त्यो वायुको कुरा भयो। अब यी भन्दा अतिरिक्त ठाउँमा स्वतः सिद्ध ती चाहिँ नि प्रकाशित छन्, सूर्यको प्रभाव पनि त्यहाँ आवश्यक छैन, स्वतः सिद्ध स्वर्गदेखि नै ती कुराहरू त आइराखेका छन् होइन। त्यहाँदेखि उँभो नै गइसकेपछि सूर्यको त्यहाँ प्रभावै छैन, किनभने ती आफै स्वतः प्रकाशित छन्। विष्णुको कारणबाट स्वर्गलोकसम्मको जुन प्रकाश आइराखेका छ भने अरू लोक त्यहाँका ती चिज नै कस्ता छन् भन्दा अत्यन्त प्रकाशमय छन् र त्यहाँ अरू त्यो दुःखको त कुरै नगरौँ, त्यहाँ आनन्दै आनन्द मात्रै रहने ठाउँ हो। र यहाँ योभन्दा मास्तिर जब हामी चिन्तन गर्छौँ त्यहाँबाट मात्रै हामी ब्रह्मको चिन्तनमा पुग्ने रहेछौँ र त्यो ब्रह्मभित्र यी सबै कुराहरू समेटिएका रहेछन्। त्यसैले ब्रह्मलाई चिन्नका लागि, ब्रह्मलाई चिनाउनका लागि यी 7 लोक स्वर्गसम्मका 7 आवरण यहाँ ल्याएर जुन चाहिँ शुकदेव स्वामीले बुझाइदिनु भयो। र यो हाम्रो शरीरमा यी सबै छन्, शरीर ब्रह्माण्ड हो, शरीरमा पनि यी सबै छन्। म आउँदा दिनहरूमा यसलाई घटाउँदै सकेसम्म आफूले जानेसम्मको कुरा यहाँहरूसँग राख्छु, मैले भनिसकेको छु। अब अलिकति यहाँ यसलाई निष्कर्ष म गर्छु, निष्कर्षमा भन्छु र रोक्छु, किनभने यो अलिक अल्मलिने विषय भएको हुनाले। सूर्यदेखि 10,000 योजनको अन्तरमा तल राहु नक्षत्र चाहिँ परिभ्रमण गर्छ भन्ने कुरा पनि हामीले गरिसकेको हुनाले यसलाई सम्झौँ है भनेर मैले निष्कर्षमा पुग्दाखेरि यो राखेँ। अनि त्यसपछि सूर्यादिका मण्डलहरूमा सूर्यमण्डल चाहिँ 10,000 योजनको छ भनेर भागवतमा उल्लेख छ। यो पनि स्मरण भयो भने काम लाग्छ कहिले कहिले, यो हुनैपर्छ भन्ने छैन। यति कुरा थाहा पाइयो भने कम्तीमा 7 लोक थाहा पायौँ होइन, ध्रुवलोकसम्म पनि 7वटा आवरण रहेछन्, यो अलग चिज रहेछ, स्वर्गलोकभित्रका यी कुराहरू रहेछन् भन्ने कुरा थाहा पायौँ। त्यस्तै चन्द्रमण्डल त्योभन्दा ठुलो रहेछ, 12,000 योजनको रहेछ होइन। 10,000 योजनको त सूर्यमण्डल छ, चन्द्रमण्डल त 12,000 योजनको छ। तर यो तलको जुन राहु मण्डल छ, राहु र चन्द्रमाको बिचमा को छ भन्दा सूर्य, त्यो देखाइएको छ। त्यो राहु मण्डल चाहिँ नि 13,000 योजनको छ। त्यसदेखि तल यो पृथ्वी लोकतिर फर्किँदाखेरि त्यसदेखि तल मात्रै हामीले जुन अन्तरिक्षको कुरा गऱ्यौँ होइन, त्यहाँ सिद्ध, चारण, विद्याधरहरू रहने है, त्यो वायुको वेग पुग्ने स्थानभन्दा मास्तिरको जुन भाग छ त्यो अन्तरिक्षमा चाहिँ भूत, प्रेत, पिशाच यी हाम्रा नजिकै छन्। त्यसैले हामीले कर्म गर्दा यदि कहीँ कतै हामीले त्रुटि गर्यौँ भने देवताभन्दा छिटो छिटो उनीहरू आइपुग्छ। भूत आउने होइन, प्रेत आउने, उनीहरू छिद्र भोगी हुन्छन्, यिनीहरू उज्यालो मन पराउँदैनन्, त्यसपछि शङ्ख र घण्टाको आवाज मन पराउँदैनन्, मन्त्र घोष मन पराउँदैन। त्यसैले जहाँ मन्त्र घोष हुँदैन, शङ्ख घण्टाको आवाज पुग्दैन, र व्यर्थमा जीवनलाई अशुद्ध राखिएको ठाउँ हुन्छ, त्यहाँ यिनीहरूले प्रभाव गरेर हाम्रो मस्तिष्कमा तत्काल रियाक्सन गर्ने प्रवृत्ति दिने रहेछन्। त्यसैले पूजा आराधना गर्दाखेरि सर्स्यौँ छर्नुको कारण, कुश छर्नुको कारण तिनीहरूलाई रोक्नका लागि गरिएको चिज रहेछ है। यसभन्दा जस्तो भूत प्रेत पिशाचहरू रहने ठाउँभन्दा 100 योजन तल मात्रै यो पृथ्वी छ। त्यसैले अत्यन्त छिटो यिनीहरू आउँछन्। आवेग आउँछ नि हामीलाई, रिस क्रोधहरू तत्काल हामीमा किन जागृत हुन्छ भन्दा यिनीहरूले पट्ट छुने, कहिले कहिले त्यो गरिदिन्छन् हामीलाई। त्यसो भएको हुनाले अघि नै मैले भनिसकिहालेँ, अब यसलाई नबढाउँ। बाज गिद्धहरू पुग्ने ठाउँसम्मलाई हामीले पृथ्वी लोकको स्थान भनिसकेका छौँ, यसलाई नबढाउँ। फेरि यसलाई अलिकति विचार गरौँ। वायुमण्डल भन्दा माथिल्लोपट्टिको जुन अन्तरिक्ष मण्डल छ, यही भूत प्रेत पिशाचहरूको विशाल विशाल मण्डल छ, त्यहाँ रहन्छन्। यिनीहरूका अलग अलग स्थान छन्। आगामी दिनहरूमा भागवतले बताए अनुसारको म यहाँहरूसँग निवेदन गर्छु, जो चाहिँ भारतवर्षभरि कसरी ती पितृलोक निर्माण छन्, कसरी प्रेतलोक छ भन्ने कुरा यहाँ भागवतमा छ, त्यो म यहाँहरूसँग निवेदन गर्छु। आज यति मात्रै बुझौँ कि पृथ्वीलोक, त्यसपछि अन्तरिक्ष, अन्तरिक्षमा भूत प्रेतहरूको चाहिँ स्थान, त्यसपछि चाहिँ मास्तिरपट्टिको राहु, त्यसदेखि केही तल राहु लोक र राहुको स्थान र त्यो अन्तरिक्षको भित्रको बिचको भागमा चाहिँ विद्याधरहरू, सिद्ध चारणहरू रहने ठाउँ, त्यसमाथि माथि मात्रै सूर्यमण्डल रहेको, सूर्यमण्डलमाथि चन्द्रमण्डल रहेको, चन्द्रमण्डलमाथि नक्षत्र मण्डल रहेको, नक्षत्र मण्डलमाथि ग्रहमण्डल रहेको, ग्रहमण्डलमाथि सप्तर्षि मण्डल रहेको, सप्तर्षि मण्डलमाथि के रह्यो, सप्तर्षि मण्डलमाथि चाहिँ नि ध्रुवलोक रहेको। कम्तीमा यति कुरा हामीले बुझ्यौँ भने अब महर्लोक, त्यसपछि जनलोक, त्यसपछि तपलोक अनि त्यसपछि सत्यलोक र स्वर्गलोक चाहिँ अलिकति फराकिलो भएको हुनाले ध्रुवलोकसम्म गएको कुरा मैले यहाँहरूसँग निवेदन गरेँ। यहाँहरूले कतिसम्म त्यसलाई उ गर्नुभयो होइन, यो अलिक अल्मलिने अलिक विशाल किसिमको चाहिँ चिन्तन भएको हुनाले म पनि सामान्य मस्तिष्कको मान्छे भएको हुनाले जति सक्दो टिपेर यहाँहरूसँग राखेँ। यो राख्दा नै जान्ने होइन त होइन, तर जान्ने बन्नका लागि प्रयत्न गरिरहेको भएको हुनाले जान्न त सकिएको छैन, तर यस्तो रहेको रहेछ है भन्ने कुरा यहाँहरूसँग मैले जुन निवेदन गरेँ। अब यसपछि यो पृथ्वी लोक जुन केन्द्र छ, यो केन्द्रदेखि उँभोपट्टिका सात लोकको जुन चर्चा गरियो, अब यसभन्दा तल्लो भागमा जुन सात लोक छन् तिनीहरू पनि म यही क्रममा जोडेर लिएर जानेछु आगामी दिनमा। यो विवरणलाई म यहीँ विश्राम दिन चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। उज्जवल सर।
हजुर, जय होस्। हजुर, यति गहिरो चिज यति स्पष्टसँग बताइदिनु भएको छ। अब हामीले त के भन्ने र यसको विषयमा, अब एकदम अज्ञानी को अगाडि यो चिज आउँदाखेरि चाहिँ अब कति बुझिन्छ कति बुझिँदैन, तर जे होस् बुझ्ने हामी प्रयत्न चाहिँ हामी सबैले गरिरहेछौँ। मैले यहाँ अघि हजुरले भनिरहँदाखेरि सूर्यमण्डलदेखि चन्द्रमण्डलको बिचमा बहने वायुको चाहिँ यहाँ मैले टिप्न बिर्सेछु, मैले यो टिप्दै थिएँ।
हजुर, सूर्यमण्डल र यो चन्द्रमण्डलको बिचमा बहने वायु चाहिँ उद्वह भन्छ।
यो ए ऊर्ध्ववह,
उद्वह।
ए उद्वह, उद्वह।
किनभने वायु नभइकन गति हुँदो रहेनछ, त्यसैले सबैको आफ्नो आफ्नो गति छ, त्यसैले अलग अलग किसिमको वायु छ। हावा हुन्डरी ल्याउने वायु चाहिँ यो आवह रहेछ, यो धरतीको चाहिँ अन्तरिक्षभन्दा तलको रहेछ।
हजुर हजुर, यहाँले यस्तो स्पष्टसँग सात वायु सातवटा अवस्थामा सात पटक हुँदै 49 वायुको रूपमा परिवर्तन भयो, त्यसैले हामीले 49 वायु भन्यौँ। अनि सातवटा वायुमा आवह, प्रवह, उद्वह, सम्वह, विवह, परावह, परिवह आदि हुँदै चाहिँ ध्रुवलोकसम्मका वायुहरूको बारेमा हजुरले चर्चा गरिदिनु भयो। हामीले धेरै कुरा बुझ्यौँ, अरू केही नबुझे पनि वायुका नामहरू चाहिँ हामीलाई थाहा भयो। अब यो रेकर्ड पनि भएको छ, जुममा हजुरहरूले हेर्न सक्नुहुन्छ। हिजोको अग्निको सम्बन्धमा भएको जुम मैले आज युट्युबमा चाहिँ उ गरिसकेको छु, पोस्ट अपलोड गरिसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ भागवत धाम नेपालको युट्युबमा। त्यस्तै चाहिँ यहाँले यो लोकहरूको बारेमा पनि चर्चा गर्नुभयो। र अर्को एउटा चाहिँ मलाई सानो चाहिँ ऊ लागेको कुरा के भनेदेखि हजुरले पितृहरू चाहिँ एकदमै चाहिँ नजिक छन्, देवताहरू चाहिँ धेरै टाढा छन्। त्यसो भएको हुनाले अलिकति केही भइहाल्यो भने पितृ चाहिँ चाँडै आइहाल्छन् भन्ने सन्दर्भ यहाँ निकाली ल्याइरहँदाखेरि हाम्रो प्रचलनमा पनि छ नि त, देवताले दिए पनि पितृले हर्छन् भनेर। नजिक जो हो उसरी, नजिक जो छ उसरी नै पहिला चाहिँ नि भेट्ने हो, उसरी नै लिने हो होइन। यो कुरालाई पनि यसले चाहिँ यो हजुरले आज बताइरहनु भएको सन्दर्भले चाहिँ कता कता पुष्टि गरेको भनेर पुष्टि गर्छ कि भन्ने चाहिँ मलाई लागेको हुनाले
अझै नजिक चाहिँ प्रेत अझै नजिक छन्।
हजुर,
प्रेत अनि मात्रै पितृ।
हजुर हजुर, ओके, हस्। त्यसो भएको हुनाले पहिला प्रेतले नै हर्ने भयो, त्यसपछि पनि अनि होइन, त्यसपछि पितृले हर्ने भयो, त्यसपछि मात्रै देवताको पाला आउने रहेछ। त्यसैले प्रेतलाई नै पहिला चाहिँ खुसी बनाउनु पर्ने, अनि पितृलाई खुसी बनाउनु पर्ने, अनि त्यसपछि मात्रै देवतालाई खुसी बनाउन सकिने रहेछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ भन्ने चाहिँ लाग्यो मलाई। म यो सन्दर्भमा अरू विद्वत वर्गहरूलाई केही थप्नको लागि केही जिज्ञासा छ भनेदेखि आफ्नो जिज्ञासाहरू राख्नको लागि मैले निवेदन गर्दछु। हजुर कार्की सर।
हजुर, आज दिल्ली गुरुजीबाट अत्यन्त सारगर्भित कुरा आयो। अब यो आइसकेका बेलामा मेरो मनमा सानो एउटा बुझेको छैन एउटा कुरा, त्यो उहाँसँग राख्छु। के भयो भनेदेखि गुरु, अब जस्तै प्रवाह सात प्रकारका वायु थिए, ती वायुमध्येको प्रवाह चाहिँ हाम्रो मेघमण्डलसम्म चाहिँ अन्तरिक्षमा चाहिँ देखिन्छ, तल पृथ्वीसँग रहने प्रवाह वायु भयो। त्यो वायु पनि फेरि सात प्रकारको बनाइयो, त्यसै गर्दा सातवटा वायुको 49 वायु भए। अब हामीले हाम्रो फेरि यहाँ जुन वायु छन् नि गुरु, जस्तै अब हाम्रा प्रमुख प्राणवायु, अपान वायु, व्यान वायु, उदान वायु, समान वायु, यी 5 वायु भए। त्यसपछि फेरि यिनका उप कुर्म, कृकल, नागश्च, देवदत्त, धनञ्जय गरिकन यी 10वटा भए।
हजुर,
भनेपछि यी वायु यी चाहिँ यही प्रवाहभित्रका भनौँ भनेदेखि फेरि प्रवाहमा सातवटा मात्रै छन्, यी चाहिँ छुट्टै हुन् कि अथवा त्यही प्रवाहभित्रका वायु हुन् कि, यो कुरालाई मैले यसो जान्न पाउँ गुरु।
ती चाहिँ यस्तो रहेछ, जस्तो अब वायु त वायु हो, तर त्यो प्राण शक्ति चाहिँ नि फरक चिज रहेछ।
हजुर,
प्राण चाहिँ अक्सिजन त भन्छौँ हामी होइन, तर त्यसमा त्यो दिव्य शक्ति मिश्रित भएपछि प्राणवायु बन्दो रहेछ होइन।
ए हजुर, हजुर,
त्यो वायु नै हो, जस्तो वायु त हो, जसरी अहिले बाहिरको वायु ल्याएर हामीले भित्र हाल्दा त हाम्रो श्वास त फेरि चल्दैन नि। र त्यहाँ त्यो जुन महत्त्व भन्छौँ हामीले, अब यसलाई चर्चा गर्दा लामो हुन्छ होइन, त्यो महत्त्वमा त्यो आएको छ त्यो चैतन्य शक्ति, त्यो चैतन्य शक्तिले छुने वायु चाहिँ नि प्रवह, उद्वह, सम्भव, पिवह, परावह र परावह, परिवह र परावह हुन्।
चल्दैन चल्दैन, हजुर
र तीसँग सम्बन्धित भएर हाम्रा चाहिँ भित्रका प्राणवायुहरू चाहिँ नि निर्माण भएका हुन् कि भन्ने मलाई लाग्छ। किनभने ती वायुहरूसँग चाहिँ नि त्यो दिव्य चैतन्यको स्पर्श हुन्छ, त्यसैले मात्रै हामी श्वास फेर्न सक्छौँ।
हजुर
श्वाससँग वायु छ, तर त्यो श्वास मात्रै, त्यो मात्रै होइन, त्यहाँ चाहिँ नि चैतन्य शक्ति छ। वायु भनेको शक्ति हो, त्यो आवह चाहिँ शक्ति मात्रै हो, तर प्राणवायुमा चाहिँ के छ त भन्दा त्योसँग मिसिएको परावह आदि गरिएका त्यो शक्ति पनि छ।
हजुर
त्यो चैतन्य शक्तिको स्वरूप पनि त्यहाँभित्र भएको हुनाले वायु चाहिँ वायु नै हो, तर त्यो चैतन्य शक्तिले ओतप्रोत भएको वायु हो त्यो चाहिँ
हजुर हजुर, ए
भन्ने मलाई लाग्छ है। अब यसलाई म यही हो भनेर ठोकुवा गर्न चाहिँ सक्ने अवस्थामा होइन मैले हजुरसँग।
हजुर
यहाँ एउटा सानो सन्दर्भ पनि मिल्यो। के मिल्यो भनेदेखि हजुरले बलबहादुर सरले भनिरहँदाखेरि चाहिँ नि यो अगाडि हामी चाहिँ आबहमा छौँ होइन, मेघमण्डलसम्मको हावा जुन चलिरहेको छ यो त आबह हो, प्रवाह नभएर। अनि यो आबह चाहिँ हामीले आबहको माध्यमबाट हामीले लिन्छौँ, तर त्यो सूक्ष्म शरीरलाई चलाउने जुन छ नि, सूक्ष्म शरीरलाई चलाउने, त्यो सूक्ष्म शरीरलाई चलाउने चाहिँ अरू छवटा चाहिँ नि वायुहरूको चाहिँ ऊ भयो त्यहाँ, त्यो तत्त्व चाहिँ त्यहाँ आयो। त्यसले गर्दा मात्रै अनि त्यसपछि यो आबहमा भएको अक्सिजन को महतत्व भनेको अरू छवटा चाहिँ वायुबाट त्यहाँ आउने भएर अनि त्यसले चाहिँ चलाउने भयो भन्ने अर्थमा यसरी पो बुझ्ने हो कि जस्तो लाग्यो मलाई कता कता।
हजुर हजुर हजुर।
किनभने अन्यथा त सूक्ष्म शरीरलाई चलाउने कुरा त भएन। अघि दिल्ली गुरुले भनिरहँदाखेरि सूर्यमण्डलदेखि चाहिँ ध्रुव लोकसम्मको चाहिँ जुन वायु छ, जुन छवटा वायु छन्, ती वायु चाहिँ सूक्ष्म शरीर ती ठाउँहरूमा सूक्ष्म शरीर पनि पुग्न सक्छ, सूक्ष्म शरीरको चाहिँ क्षेत्र हो त्यो भन्ने कुरा चाहिँ उहाँले गरिरहँदाखेरि यदि यो ठाउँमा यी वायुहरूमा सूक्ष्म शरीरको एउटा अन्तर सम्बन्ध नहुने हो भनेदेखि त सूक्ष्म शरीर पुग्न सक्ने थिएन। त्यसो भएको हुनाले सूक्ष्म शरीरलाई चलाउनको लागि चाहिँ यी वायुहरूको सम्बन्ध भएको हुनाले आबहमा हुने अक्सिजनसम्म यी वायुहरूको तत्त्व मिसिएको हुनाले नै अनि यो चाहिँ चल्ने हो कि भनेर मलाई कता कता लाग्यो। अब यो नजानी नजानी बोलेँ मैले।
उज्जवल सरले जुन कुरा भन्नुभयो नि, जस्तो एउटा योगी साधनामा बसेको बेलामा, उच्च किसिमको योगीले साधनामा बसेको बेलामा उसले श्वास फेरेको देखिँदैन। त्यो आबह बिना पनि ऊ आबह जुन वायु हो, हामी त त्यो बिना रहन सक्दैनौँ। त्यो साधनाको उपल्लो स्तरमा जब त्यो चाहिँ नि आज्ञा चक्रबाट माथि उठ्छ, त्यतिखेर चाहिँ नि उसले त्यो लिँदैन, बाहिरी यो वायुसँग सम्बन्ध हुँदैन। तर वायु चलेको हुन्छ, कहाँको हुन्छ भन्दा त्यो सूक्ष्म शरीरको वायु भनेको यी अरू वायु हुन्, जसलाई हामीले प्राण वायुभित्रका चाहिँ अरू छ नि क्रिकला गरिएका, तिनीहरूबाट ऊ चलेको हुन्छ। त्यसैले बाहिरी श्वास चलिरहेको हामीले देख्दैनौँ। र त्यस्ता सन्तहरू अहिले पनि छन् होइन। यही हो भन्ने मेरो ठोकुवा होइन है, त्यस्तो व्यक्तिहरू भेटिन्छन्, त्यो भएको हुनाले त्यो हो कि भन्ने नि एउटा।
हजुर हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद। अरू कसैलाई केही यो सन्दर्भमा हात उठाउनु होला? ए हजुर,
सबैलाई हार्दिक नमन। अहिले गुरुले जुन बताउनु भएको कुरा सुन्दै जाँदाखेरिमा कस्तो लाग्यो भनेदेखि समग्रमा चाहिँ हामी सबै श्रोतावर्गहरू भनौँ, यो हाम्रो समाजको सबैजना चाहिँ 5 कक्षाको विद्यार्थीको लेभलमा र यो विषयवस्तु चाहिँ विश्वविद्यालयको प्रोफेसरले मास्टर डिग्री अथवा एमफिलतिर पढाउँदै गर्नुपर्ने विषयवस्तु जस्तो, त्यही भएको कारणले गर्दाखेरिमा कता कता यो सम्प्रेषण हुन गाह्रो लागेको र समग्रमा सबैले बुझ्न नसकिरहेको जस्तो मलाई अहिले लाग्यो कि यो चाहिँ नि चिज चाहिँ असाध्यै भास्ट, तर हाम्रो चाहिँ नि त्यो प्र्याक्टिस र यो बुझ्ने ऊ चाहिँ अलिकति कम भइरहेको कारणले गर्दाखेरि यो अलि जटिल जटिल भइरहेको जस्तो लाग्यो। त जे होस्, अहिले दिल्ली गुरुले चाहिँ जुन शरीर सहज र सरल तरिकाले पनि जे होस् हामीलाई बुझाउने प्रयास गर्नुभयो र थोर बहुत कुराहरू जानियो। त म अनि गुरु यो हाम्रो जम्मा यो भागवत हजुरले यो भागवत पञ्चम स्कन्ध भित्रैबाट मात्रै छ कि यो हजुरले बाहिरतिर पनि लिनुभएको छ यसको रेफरेन्स गुरु?
सबै पञ्चम स्कन्ध हो हजुर।
ए हो, ठिक छ। त्यसपछि फेरि यसलाई हजुर ठिक छ।
भागवतबाटै हामी हिँडौँ भन्ने हिसाबले के रहेछ त भागवतमा भन्ने कुरा पनि हामीलाई होस् न।
हजुर हजुर ठिक छ गुरु। अब त्यसपछि अझ अन्त नखोजिकन एकचोटि फेरि त्यसमा डुब्नु पर्यो भन्न खोजेको मैले। हजुर
हजुर हजुर।
यहाँ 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 ल यहाँ चाहिँ विष्णुको तुलसी गुरु अर्को आइडीबाट आउनुभएछ। ल हजुर,
यहाँ जोड्न खोजेँ, नरोत्तम गुरुले पनि जोड्नुभयो, ठिक छ। म छोटोमा जोड्छु। हामीलाई अहिले कलङ्कीबाट हामी राम मन्दिर आउन वा राम मन्दिरबाट काठमाडौँको अर्को ठाउँमा जान वा झापा जान सवारी साधन चाहिन्छ। परापूर्वकालमा ऋषिमुनिहरूले पृथ्वीको द्वीपहरूलाई सप्तद्वीप, अहिले पछिल्लो समयमा 7वटा महादेश, यो कस्तो गाह्रो कुरा छ, कसरी पत्ता लगाउनु भयो? एउटा पक्ष हाम्रा ऋषिमुनिहरू साँच्चै अध्येता अनुसन्धाताहरू हुनुहुन्थ्यो। अर्को यो पृथ्वी लोकभन्दा माथि 7वटा मुनि 7वटा लोकहरूको बारेमा कुराकानी गरिन्छ र अहिले पछिल्लो समयमा यो हाम्रो ग्यालेक्सी, हाम्रो सौर्यमण्डल, सौर्यमण्डलबाट बाहिरपट्टिको वलय भनिन्छ यसलाई। वलय भनेको पेटको लुँदा लुँदा हुन्छ नि, घुम्ने प्रक्रिया, एउटा बिचमा पुञ्ज हुन्छ, त्यो पुञ्जबाट घुम्दै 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 तारामण्डलहरू छरिँदै छरिँदै सातौं वलयको बाहिरपट्टिको अवस्थामा सौर्यमण्डल छ। सौर्यमण्डल मध्येको एउटा पृथ्वी हो। पृथ्वीको अहिले पो हामी माथि र तल भन्छौँ त, स्वतन्त्र रूपमा आकाशमा झुन्डिएको बेलामा त कता माथि कता तल होइन। अनि त्यसको उत्तरी ध्रुवसँग जोडिएको माथिका भनेर बुझिन्छ, दक्षिणी ध्रुवसँग जोडिएको नजिकका यिनीहरू चाहिँ तल्लो लोक भनेर बताइन्छ। सातौं वलय पनि मिल्नु अनि अहिले हाम्रो सौर्यमण्डलको ग्यालेक्सीसँग यो कुरा मिल्नु मा ऋषिमुनिहरूले अति नै धेरै खोजेर कसरी हो कसरी पत्ता लगाएर यो पृथ्वीमा बस यहाँ यो चलिरहेको थियो, अन्य सूर्य अन्य ग्रहहरू सबै चलान थिए, आज मात्रै चलेको होइन, त्यतिखेर पनि चलिरहेका थिए। यो फेरि कुनै कुरा पत्ता लगाउनका लागि कति वर्ष अध्ययन गर्नुभयो, कति वर्ष अनुसन्धान गर्नुभयो, अनि त्यसलाई केमा राख्नु भयो होला, जस्तो हामी रेकर्ड गरेर राखेका छौँ, त्यसलाई युट्युबमा अपलोड गर्दैछौँ होइन, पुस्तान्तरण गर्नका लागि कसरी खोज्नु भयो होला। धन्य हाम्रो संस्कृति, धन्य हाम्रो परा। यति कारण जोड्ने। जय होस्, जय होस्।
हस्, धन्यवाद, धन्यवाद। यहाँ मैले अघि दिल्ली गुरुले भनिरहँदाखेरि एउटा चाहिँ सत्यलोक, तपलोक, त्योभन्दा माथि को अवस्था जहाँ चाहिँ बडा अब यो कल्पनाभन्दा बाहिरको कुरा छ भनेर भन्दाखेरि यो कहीँ न कहीँ मैले यो इङ्ग्लिसमा एक दुईवटा लिट्रेचर पढ्दाखेरि चाहिँ के भेटेको छु भनेदेखि टाइमलेस एन्ड स्पेसलेस भन्छ क्या हजुरको, होइन, जहाँ चाहिँ समयको पनि प्रभाव पर्दैन र स्थानको पनि प्रभाव पर्दैन रे। अनि त्यहाँ चाहिँ no effect of physical world भन्छ। संसारका कुनै पनि सांसारिक कुनै पनि चाहिँ दृष्टिले चाहिँ त्यसको असर केही पनि हुँदैन रे। त्यसो भएको हुनाले त्यो टाइमलेस एन्ड स्पेसलेसको त्यो स्थानमा पुग्दाखेरि चाहिँ शरीरमा हुने सेल्सहरू, हाम्रा मानव कोशिकाहरू क्षीण हुँदैनन्, हाम्रो उमेर घट्दैन, होइन, हामीलाई आहारको जरुरत हुँदैन, होइन। यस्तो कुराहरू चाहिँ त्यो चित्रण गरिएको छ, यस्तो कुराहरू लेखिएको छ। त्यसैले गर्दाखेरि चाहिँ यो मैले यो योगीको आत्मकथामा यो अहिले यहाँ मैले देखाइरहेको यो हाम्रो महावतार बाबाजीको जो तस्बिर हो, उहाँको चाहिँ यो के भनिन्छ भने ज्ञानगञ्ज उहाँको ठाउँ र अनि सिद्धाश्रम उहाँको आश्रमको नाम हो। र त्यो ठाउँ चाहिँ स्पेसलेस एन्ड टाइमलेस छ भनेर, यही पृथ्वीमै स्पेसलेस एन्ड टाइमलेस छ भनेर चाहिँ जसले चाहिँ नि त्यो ठाउँ खोजे, जसले अध्ययन गरे, सिद्ध योगीहरूले उहाँहरूले त्यही नै भन्नुभएको छ। मैले लगभग यो चाहिँ आज दिल्ली गुरुले यो भनिरहँदाखेरि हामी यी लोकहरूको कुरा गर्दाखेरि सम्भवतः यो टाइमलेस र स्पेसलेस चाहिँ ठाउँहरूको बारेमा हामी नजिक नजिक पुग्न लागेका हौँ कि भन्ने त्यस्तो अनुभूति भएको हुनाले मैले यहाँ सेयर गरेको हुँ। हजुर, अरू कसैलाई केही थप्न मन छ? सन्तोष गुरु, लव सर, हजुर अनम्युट गरेर बोल्नु होला। हजुर अनम्युट गर्नु होला। हजुर।
मैले त यो भागवतको पञ्चम स्कन्ध पढ्नु त भ्याएको छैन। भागवत अलिकति त पहिलो स्कन्ध मात्रै चाहिँ मैले अध्ययन गरेको थिएँ। अब सरसर्ती चाहिँ अहिले यो वैज्ञानिकहरूको उसले हेर्दाखेरि भने जुन स्पेसमा गएर चाहिँ अहिले अन्तरिक्ष यानहरू चाहिँ राखेका छन्, सेटेलाइटहरू खिच्नको लागि, माथि आकाश गङ्गाका तस्बिरहरू खिच्नको लागि लगेर चाहिँ सेटेलाइटहरू राखेका छन्। त्यहाँ पुग्दाखेरि चाहिँ नि नासाको चाहिँ रिपोर्ट अनुसार चाहिँ के भन्छन् भनेदेखि उनीहरूले पनि त्यो ठाउँमा चाहिँ समयको चाहिँ नि नै हुँदैन, अब त्यहाँ वायुको प्रभाव पनि पर्दैन, त्यहाँ 50 किलो 5 मनको बोझ पनि सजिलैसँग चाहिँ तानेर चाहिँ लैजान सकिन्छ, त्यसलाई घचार्न सकिन्छ भनेर चाहिँ भनिरहेका छन्। र चाहिँ त्यो हबल टेलिस्कोपबाट चाहिँ लिँदाखेरि जुन अहिले गुरुले भन्नुभयो उत्तरी ध्रुवमा जुन त्यो अस्ति कुरा भएको थियो, त्यो ध्रुवको चाहिँ ऊ चाहिँ एकदमै सानो सूक्ष्म रूपबाट चाहिँ देखिन्छ, जसलाई चाहिँ सप्तर्षि मण्डलले चाहिँ त्यसलाई परिक्रमा गरिरहन्छन्। हो, त्यही सप्तर्षि मण्डलको चाहिँ एक भागबाट 1 2 3 4 4 भागको तल्लो चाहिँ नि उसबाट ताराबाट हेर्दाखेरि चाहिँ नि 6 अरब वर्ष चाहिँ नि टाढाको चाहिँ नि एउटा आकाशगङ्गा चाहिँ नि त्यहाँ भेटिएको कुरा देखिएको कुरा चाहिँ नि हबल टेलिस्कोपबाट देखिएको कुराहरू चाहिँ नि आएको छ। अब यो अहिले भागवतको चाहिँ कुराहरूलाई लिएर हेर्दाखेरि त्यो कुराहरू त साँचो जस्तो देखिन्छ। अब झन् दूरीको कुराहरू आए त दूरी त स्पेसमा त्यसरी हेर्दाखेरि झन् त यो दूरी त धेरै नै थोरै जस्तो लाग्छ। जुन अब 12,000 योजन भनेर भनियो, 12,000 योजन भनेको त अन्तरिक्षमा त कति परको कुरा हो र, धेरै पर नै होइन। अलिकति कता कता यो हामी अनभिज्ञ भएको कारणले गर्दाखेरि यसको तालमेल चाहिँ अझ बुझ्न सकिरहेको छैनौँ। र त अघि नरोत्तम गुरुले भने जस्तै हामी 5 कक्षाको विद्यार्थीले चाहिँ युनिभर्सिटीको लेभलको चाहिँ कोर्सलाई चाहिँ सुनेर बसिरहनु पर्ने जस्तो अवस्था आएको छ। अनि मैले अर्को कुरो अध्ययन गर्दाखेरि के पनि भन्ने थाहा पाएको थिएँ भने जुन सूर्य सिद्धान्त भन्ने छ अन्तरिक्षको, सूर्य सिद्धान्तको चाहिँ नि अहिले त्यसको त नि पाठ पढ्न पाइँदैन, त्यसको पुस्तकहरू पनि छैन, त्यसको ज्ञानै छैन। र बराहमिहिरले चाहिँ यो कुरालाई अलिकति प्रतिपादन गर्नुभएको थियो। यसलाई उहाँले कहाँबाट लिएर आउनुभयो त्यो कुरो पनि चाहिँ यकिन हुन आएको छैन। यो सबै नहुनुको कारण र अध्ययन गर्न नपाउनुको कारण चाहिँ के हो भनेदेखि यो हाम्रो मुगल कालमा चाहिँ नि धेरै शास्त्रहरू चाहिँ नि 3-4 जना मुगल राजाहरूले चाहिँ नि जलाइदिए, 6-6 महिना 6-6 महिनासम्म चाहिँ शास्त्रहरू जलाइदिए। त्यसले गर्दाखेरि पनि अहिले हामीलाई चाहिँ नि जो प्राप्त छ त्यो त्यसको चाहिँ पठन अलिकति कमी नै छ भन्ने चाहिँ मैले बुझेको छु। त्यसैले गर्दाखेरि हामी कता कता अड्किरहेका छौँ। यो चाहिँ हाम्रो आध्यात्मिक विषयमा मलाई त्यस्तो लाग्छ। र चाहिँ म चाहिँ अहिले खासै साँच्चै नै भन्ने हो भनेदेखि चाहिँ यो विषयमा पूर्ण अनभिज्ञ नै छु र चाहिँ म यसमा चाहिँ धेरै शास्त्र गर्न चाहिँ म सक्दिनँ, मेरो चाहिँ उसले चाहिँ पुग्दैन।
हस्, अब हस् हजुर, यहाँ चाहिँ हामी शास्त्रार्थ गर्न बसेका त होइनौँ ल सर, होइन?
मैले यति नै निवेदन। हजुर
हामी के हो भने हामीले गर्नुपर्छ भन्ने पनि होइन। हामीले के हो भने जे कुरा चाहिँ आएको छ त्यो कुरालाई सुन्ने, अब सकिन्छ मनन गर्ने, सकिँदैन भने सुनेर आनन्द लिने, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के हो भनेदेखि यो अब यति हजार योजन, यति हजार योजन वर्ष भनेर चाहिँ यो कुराहरू चाहिँ मलाई लाग्छ दिल्ली गुरुले यो भागवतको आधारमा भन्नुभएको हो। त्यसो भएको हुनाले हामीले फेरि अर्को एउटा साइन्टिस्टले यसो भन्यो, अहिले यसले यसो भन्यो भनेर त्यसका कुराहरू ती अहिले भएका साइन्सका कुराहरूलाई अगाडि लिएर आएर हाम्रो अध्यात्मलाई पछाडि राख्ने कुरामा चाहिँ मेरो सधैँ विमति रहन्छ, होइन? भागवतले जे कुरा भनेको छ यो कुरालाई शास्त्रगत प्रमाणको रूपमा मान्ने हो, पहिलो कुरो। दोस्रो कुरो, यसलाई जस्टिफाई गर्नलाई साइन्स अगाडि लिएर आउनुपर्छ भन्ने छैन। मात्रै कुरा के हो भनेदेखि साइन्सले पनि यो कुरो मानेको छ भनेर भन्न चाहिँ हामी सक्छौँ, तर हाम्रो भागवतलाई, हाम्रो पूर्वीय दर्शनलाई जस्टिफाई गर्नलाई साइन्स अगाडि लिएर आएर हामीले ठुलो कुरा गर्न हुँदैन भन्ने चाहिँ मेरो चाहिँ ऊ हो। अब त्यसले गर्दाखेरि चाहिँ साइन्स भनेको चाहिँ कस्तो हो भनेदेखि तपाईँ पनि साइन्सको विद्यार्थी, म पनि साइन्सको विद्यार्थी, होइन? साइन्स भनेको के हो भने आज अहिले एउटा कुरा भइरहेको छ र केही समयपछि चाहिँ त्यो चिज चाहिँ के हुन्छ, नयाँ थ्योरी प्रतिपादन हुन्छ। नयाँ थ्योरी प्रतिपादन भएपछि अहिले भइरहेको चिज चाहिँ पुनर्स्थापित हुन्छ, त्यो पनि परिवर्तनशील छ, होइन? त्यसो भएको हुनाले त्यसकै आधारमा अहिले हामीले जस्टिफाई गर्न चाहिँ यो हाम्रो अध्यात्मलाई चाहिँ मलाई चाहिँ हुन्छ जस्तो लाग्दैन। मैले यति मात्रै निवेदन गरेको हुँ कि हाम्रो अध्यात्मको कुराहरू अगाडि लिएर आउँदाखेरि यो हाम्रो अध्यात्मलाई साइन्सले जस्टिफाई गरेको हुनाले अनि हाम्रो अध्यात्म ठिक हो, अर्थात् साइन्सले जस्टिफाई गरेको छैन त्यसले म मान्दिनँ अर्थात् मलाई थाहा भएन भन्ने कुरा चाहिँ त्यति उपयुक्त हुँदैन जस्तो लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी यहाँ अध्यात्ममा बसेको छौँ, जे चिज आएको छ त्यसलाई ग्रहण गरौँ, सकिन्छ ग्रहण गरौँ, सकिँदैन भनेदेखि नगरौँ। अनि अर्को कुरो के छ भनेदेखि हामी जुनसुकै क्लासको भए पनि, जुनसुकै कोर्स भए पनि हामीले अध्ययन गर्दै गर्दै गयौँ भनेदेखि हामी त्यहाँ पारङ्गत हुन्छौँ। तर यो युनिभर्सिटीको कोर्स जस्तो भयो, अब हामीले केही गर्न सक्दैनौँ भनेर भनियो भनेदेखि त फेरि हामी घर ताली चाहिँ बजाएर बस्नेदेखि बाहेक अरू केही पनि हुँदैन। जे आएको छ त्यसलाई मनन गर्दै, त्यसलाई चाहिँ अध्ययन गर्दै अगाडि बढ्ने हो जति सकिन्छ, होइन? यहाँ त चाहिँ एक्जाम दिएर पास गर्नुपर्ने भन्ने त छैन, होइन? यति नै गर्नुपर्छ भन्ने छैन। जति सकिन्छ हामीले लिउँ, ज्ञान लिउँ, आफूलाई मजबुत बनाऊँ, हाम्रो आध्यात्मिक उसमा चाहिँ अगाडि बढौँ। मेरो चाहिँ निवेदन यति मात्रै हो। सन्तोष गुरु, हजुरले अनम्युट गरेको देखिरहेको थिएँ मैले।
होइन, मैले यहाँ थिचिएछ। अब मैले यसमा राख्नुपर्ने कुरा त केही छैन, होइन?
हजुर।
अब यो चाहिँ आफूले चाहिँ त्यसभित्र अध्ययन नगरेको विषय। अब अघि त्यहाँ कुरा आयो होइन, अलि क्लिष्ट भन्ने कुरा। अब कम्तीमा पनि उज्जवल सरले भने जस्तै लिन सक्यो भने लिने, नभए श्रुतम हरति पापानी तथा रोग्यम प्रयच्छति, होइन? सुन्यो भने पनि त्यसको चाहिँ प्रतिफल पाइन्छ भन्ने कुरा पनि आउँछ। यस हामीले खोज्दै जाने विषय हो। यो विषयमा चाहिँ अब म मेरो लागि चाहिँ खोजकै विषय रह्यो भन्न चाहेँ। यति नै उज्जवल सर।
होइन, मैले सर यो मैले अन्यथा भनेको होइन। मैले चाहिँ के भन्नु भने यो चिज असाध्यै गहनको छ, तर हाम्रो चाहिँ लेभल अलिक उ भएको कारणले गर्दा अलिक गाह्रो परिराखेको हो, तर हामीले प्र्याक्टिस गर्दै जानुपर्छ यो त भनेर मात्रै भन्न खोजेको। मैले अब यो गाह्रो भयो यो नलिउँ भने त भनेको होइन।
होइन, मैले पनि ठ्याक्कै नलिउँ भनेर भन्न खोजेँ होइन।
हजुर
अब त्यसरी भनिदिँदाखेरि कहिलेकाहीँ के हुन्छ भनेदेखि होइन यो त साह्रै गाह्रो कुरो आउँदो रहेछ भनेदेखि होइन अलि फरक खालको कुराहरू हुन्छ कि भनेर मात्रै।
हजुर हजुर होइन होइन त्यसो होइन होइन
यहाँ मैले एउटा सानो कुरा भन्छु कि यो दिल्ली सरले भनिरहँदा मैले पनि त्यो लोक यसो सर्च गरेर हेरिहालेँ कि है, हेरिहालेँ।
हजुर
हेरेपछि चाहिँ त्यहाँ 7वटा लोक देखायो। देखाएपछि त्यहाँ चाहिँ के भन्यो भनेदेखि 8औं अध्यायको 16 श्लोकमा गीतामा पनि त्यो कुरा छ भनेर मैले गीता पनि खोजेर यहाँ चाहिँ त्यो ल्यापटपमा राखेको छु होइन। त्यहाँ यसो हेरेको लोकको बारेमा त्यो रहेछ। अब यसले चाहिँ के हुन्छ भनेदेखि अब उहाँले लोकको कुरा नभने भए त मलाई थाहा नै हुँदैन थियो, मैले सर्च पनि गर्दैन थिएँ, वास्तव पनि हुँदैन।
हो हजुर
अब यहाँ बसेर सुनियो, सुनेपछि यति त मैले बुझ्ने मौका पाएँ नि। अब हेर्ने मान्छेलाई कमसेकम दिमागमा भयो भनेदेखि उहाँले भनेको लोक भन्नुभएको थियो है सरले। अब मैले नहेर्दाखेरि पनि अन्त कतै अरू कसैले भन्दाखेरि त ठ्याक्क त्यो आउँथ्यो नि होइन, आउँछ।
हजुर
त्यसले गर्दाखेरि सुन्न चाहिँ पर्छ होला। गाह्रो चाहिँ गाह्रो हो, मैले पनि नबुझेरै सर्च गरे हो यो लोक र यो के हो, यो त्यो लोकभित्र पनि लोक। अब त्यो गाह्रो त गाह्रो कुरा हो, तर के भनेदेखि सुनिरहँदाखेरि चाहिँ त्यो अलिकति दिमागमा चाहिँ पस्दो रहेछ, त्यो चाहिँ रहेछ,
त्यही त हाम्रो अब सप्ताह सुन्ने सबै चाहिँ नि यो अब भन्ने र सुन्ने परम्परा जुन छ त्योमा चाहिँ अब गुरुहरूले व्यक्त गर्दै जानुहुन्छ, तर सुन्ने मान्छे सबैजना मान्छेहरूले चाहिँ नि यो चिजहरू कसरी ग्रहण गर्न सक्नु र चिज त बहुत गहिरो छ भनेर मात्रै भन्नु खोजेको हो।
क्या जाग्दो रहेछ। हो, हजुरले भने ठिक हो। अब यो मैले यो गीताको यो श्लोक त पढाएको छु यो कोमल गीतामा। अघि दाजुले भन्दै हुनुहुन्थ्यो हामी त सानो बच्चामै यो कोमल गीता कण्ठै थियो हामीलाई, अझै पनि धेरै कुरा आउँछ, धेरै कुरा कण्ठ छ है।
हजुर
अब यो पढेको अब त्यतिखेर चाहिँ त्यो पढियो मात्रै, उयो दाजुले भने जस्तै उयो पढ्ने कुरा भयो, जान्ने कुरा भएन। अब उहाँले भनिसकेपछि चाहिँ लोकको कुरा गरेपछि यहाँनिर चाहिँ ठ्याक्क रहेछ त्यो है। अब संस्कृत हामीलाई आउँदैन, अब त्यो नेपालीमा अब पहिला पहिला थिएन के अरे, अब नेपालीमा उल्था गरे हुनाले हामीले चाहिँ केही यसो बुझ्न पायौँ। अब गुरुले त्यति भनिरहँदाखेरि यो संस्कृतमै भइदिए भए मैले खोज्ने पनि थिइनँ होला, हेर्ने पनि थिइनँ होला। अब त्यसको व्याख्या नेपालीमा गरे भए ए यसो रहेछ भन्ने कुराको अध्ययन चाहिँ सुन्न चाहिँ पर्छ।
त्यही त यो सत्सङ्गको माध्यमबाट हामीले यी चिजहरू जे होस् सुन्न पायौँ र यसलाई खोज गर्ने
जे होस्,
त्यो चाहिँ ठुलो कुरा हो।
बुझ्ने। हजुर।
हजुर।
त्यही भएर मैले चाहिँ अझ योभन्दा धेरै अगाडि पनि भनेको थिएँ, यो एउटा हाम्रो तीर्थ हो। बेलुकी 8:15 देखि हामी 9:15 होइन 20सम्म हामी बस्छौँ। यो एउटा हामी तीर्थको स्नान गर्दैछौँ। यो तीर्थ भनेको चाहिँ गङ्गा जमुना सरस्वती तिनैवटा मिसिएको प्रयागलाई तीर्थराज भनिन्छ कि होइन, प्रयागराज भनिन्छ, तीर्थहरूको पनि राजा भनिन्छ। त्यो प्रयागराजभन्दा यो जुमको चाहिँ तीर्थ चाहिँ कम्ती छैन, किनभने यहाँ हामीले विभिन्न किसिमका ज्ञानको चाहिँ उहरू पाएको छौँ। र मेरो चाहिँ एउटा निवेदन के हो भनेदेखि गुरुले जे जति भन्नुभएको छ नि तीमध्येका केही कुरालाई मात्रै हामीले वास्तवमा एकैछिन, धेरै कुरामा नजाउँ न, एकैछिन एकचोटिमा दुईटा कुरा बुझे पुग्छ कि एकचोटिमा भनेका सबै कुरा बुझ्छु भन्न थालियो भनेदेखि त्यो गाह्रो हुनसक्छ।
एकचोटिमा भनेका दुईटा कुराहरूलाई बुझेर हाम्रो यो पहिला चाहिँ कसरी पढिन्थ्यो रे भनेदेखि मैले एकचोटि चाहिँ नि ऊ हेरेको छु, पढेको छु कतै, एउटा श्लोकलाई आधी घन्टासम्म हेर्ने अनि 1 घन्टा त्यसलाई बन्द गरेर त्यसको बारेमा चिन्तन गर्ने, अनि फेरि अर्को आधी घन्टा फेरि खोलेर त्यो श्लोकलाई, त्यो ऋचालाई अर्थात् त्यो चाहिँ के चाहिँ छ त्यो चिजलाई हेर्ने। यो चाहिँ पहिलाको चाहिँ अध्ययन पद्धति रहेछ हाम्रो। अब यो मलाई जहाँसम्म लाग्छ दिल्ली गुरु लगायत अरू चाहिँ विद्वत वर्गहरूलाई थाहा छ होला। अहिले हामीले जसरी पढ्छौँ त्यसरी हाम्रो त्यो पढाइको चाहिँ नि सिलसिला चाहिँ होइन। गुरुकुल गुरु शिष्य परम्परामा एउटा मन्त्र अथवा एउटा श्लोक हेर्ने त्यसलाई आधी घन्टासम्म हेर्ने, त्यो श्लोकलाई तपाईँ पढ्नुहोस् या हेर्नुहोस्, अनि त्यसपछि 1 घन्टा त्यसको बारेमा चिन्तन गर्ने, फेरि आधी घन्टा हेर्ने, अनि त्यसपछि मात्रै गुरुले के बुझ्यौ, के बुझ्यौ बाबु तिमीले भनेर सोध्नुहुन्थ्यो अरे। अब यो भनेको के हो भनेदेखि यो वास्तवमा एउटा ध्यानको अवस्थामा गएर एउटा चिन्तन गर्ने हो होइन। यी अहिले भनेका कुराहरूलाई हामीले सरसर्ती बुँदागत रूपमा नोट गरेर राखेर यसको चिन्तन गरियो भने सम्भवतः हामीलाई कुनै समय यसको ज्ञान चाहिँ कतै न कतैबाट चाहिँ परमात्माको कृपा चाहिँ हुन्छ है। मलाई त्यस्तो लाग्छ, होइन। अब होइन, हामीले यो शब्दमा लियौँ, यसलाई चाहिँ सुन्यौँ, शब्दको रूपमा लियौँ र चाहिँ कतै भन्नको लागि चाहिँ यो एउटा मेरो लागि चाहिँ उपयुक्त मसला भयो भनेर टिप्यौँ भनेदेखि हाम्रो स्मरणमा रहँदैन, यो कापीमा रहन्छ होइन। तर हामीले होइन यो त बुझ्नुपर्ने कुरा रहेछ भनेर यसमा भएका कुराहरूलाई हेऱ्यौँ, 10 चोटि हेऱ्यौँ अनि 20 चोटि चिन्तन गऱ्यौँ र फेरि 10 चोटि हेऱ्यौँ भनेदेखि हामी लगभग लगभग नाप्न त सक्दैनौँ योजन दूरी, यो भूमण्डल, यो चिज, तर हामी हाम्रो मस्तिष्कमा एउटा रूपरेखा चाहिँ चित्रित हुन्छ। ऋषिमुनिहरूले नै यिनै माध्यमबाट, यस्तै माध्यमबाट चाहिँ नै प्राप्त गर्नुभएको हो होइन। हामीले गर्न नसक्ने भन्ने होइन। उहाँहरूको बुझाइ, उहाँहरूले प्राप्त गर्न सक्ने अवस्था र हाम्रो प्राप्त गर्ने समय डिग्रीका हिसाबले तलमाथि होला होइन, तर हामी पनि सक्छौँ। यसरी यो रूपमा हामीले चिन्तन गर्नुपर्छ। त्यसो गऱ्यौँ भनेदेखि मलाई लाग्छ बुझ्न नसक्ने भन्ने कोही पनि होइन। मलाई यहाँ हामीसँग हुनुभएका माताजीहरूले पनि बुझ्न सक्नुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। हस्, मैले अहिले यति नै भने, धेरै नभनौँ। आज 9:20 भएको छ, अझै हामीसँग 10 मिनट छ। हामी केही कुरा गर्न चाहन्छौँ भनेदेखि दिल्ली गुरु हजुरलाई केही थप्नुपर्ने, अहिलेको हाम्रो छलफलबाट आएका केही चिजहरू थप्नुपर्ने हजुरलाई के लाग्छ त्यस्तो?
होइन, म यहाँ सुनिरहेको छु, बडा राम्रो छलफल भइरहेछ। अब यहाँ के भयो भने जस्तो म भागवतको चर्चा गर्नका लागि प्रथम स्कन्धबाट सुरु गर्थेँ, बारम्बार सुनेको कुरा किन दोहोऱ्याउँ भन्ने हिसाबले अब त्यता त गइन्छ। तर हामी भागवत सुनिरहन्छौँ, भागवतमा गइरहन्छौँ, तर पञ्चम स्कन्धको यो भूगोल र खगोलको बारेमा हामी जहिले पनि अनभिज्ञ रहने, म आफै पनि अनभिज्ञ रहने। अब त्यो भागवत भन्न जाँदाखेरि श्रोतालाई 7 द्वीपको बारेमा 7वटा द्वीप भन्यो सिद्धियो, कुन कुन थिए भन्ने पनि भनिँदैन होइन। 7वटा लोक भन्यो, 7वटा लोक माथि अथवा दक्षिण ध्रुव जे भनौँ, 7वटा लोक तल, हामी बिचमा छौँ भनेपछि त सिद्धियो, त्यो पञ्चम स्कन्धै सिद्धियो भनेपछि कहिले पनि त्यो कुरा बाहिर आउने भएन। त्यसैले कि त विद्यार्थीलाई पढाउँदा मात्रै आउने भयो होइन, अनि आफू पनि अब त्यो पढाउन थालेपछि सिकिने। अब यहाँ खोजियो, अहिले यो त पढाएको होइन, यो त खोजियो। अनि किन मैले पञ्चम स्कन्धलाई बढी उद्देश्य राखेर यहाँहरूसँग निवेदन गरेँ भने 14 भुवनको हामी कुरा गर्छौँ, 14 भुवन की माता तिमी भन्छौँ हामी होइन, देउता भन्नु किन भन्छौँ त, त्यो कहाँ छन् त तिनीहरू, के यो त्यत्तिकै भने हो कि भागवतमा कसरी आएको छ त यो भनेर मैले यहाँ प्रस्तुत गर्न खोजेको मात्रै हो। मलाई त डर त लागिरहेछ कि यो कुराहरू अब त्यहाँ जे छ त्यो कुरा मैले ल्याउनु पर्यो होइन, त्यहाँको विश्लेषण गर्नका लागि त्योमा पारङ्गत पनि हुन सकिँदैन, अनि बा हाई पो आउँछ कि बा निद्रा पो लाग्छ कि होइन, त्यहाँ श्रोता हुँदाखेरि बा बढी पो बोलिराखेको छ कि भन्ने डर मलाई एकदमै छ। तर यो कुरा हाम्रो दिमागमा पर्नुपर्छ, एकपटक भए पनि पर्नुपर्छ, परेपछि त्यो विषयमा सोचिन्छ भन्ने लागेर अब एउटा तोडा सम्म चाहिँ पञ्चम स्कन्ध सिद्धिन्छ।
सबैभन्दा गाह्रो बुझाउनलाई गाह्रो पञ्चम स्कन्ध हो होइन, बुझ्नलाई गाह्रो फेरि एकादश स्कन्ध हो, किनभने त्यो चाहिँ ब्रह्ममय मात्रै छ नि त, त्यहाँ पनि हामी बसौँला। तर अब बुझाउन गाह्रो भुवनकोशको वर्णन। अब कसैले सोध्यो महर्लोक कस्तो छ त भनेर सोध्यो भने कसरी बताउने, तर यति त बुझियो कि 7वटा लोकको नाम यस्तो रहेछ, यिनीहरू यहाँ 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 रहेछन् भन्ने मात्रै, कम्तीमा यति चाहिँ पसोस् है भन्ने मात्रै उद्देश्यले यो काम गरे हो मैले। त्यो महर्लोकमा बासिन्दा, त्यहाँका परिवेश, त्यहाँको वातावरणको बारेमा पनि त्यहाँ उल्लेख छ, ती सबै ल्याइयो भने झन् निन्द्रा लाग्छ भन्ने हिसाबले कम्तीमा यति मात्रै एउटा तात्विक कुरा मात्रै मैले राख्न खोजेँ। अलिक गाह्रो भएको जस्तो महसुस भयो भने म अलिकति अलिक अर्को दिशातिर म लाग्न सक्छु, तर पञ्चम स्कन्ध चाहिँ त्यसका तात्विक कुराहरू, पोइन्ट पोइन्ट कुराहरू चाहिँ राखेर सक्न पाए हुन्थ्यो कि भन्ने लागेर म अगाडि बढ्दैछु। र अब सप्त पातालको बारेमा कुरा गर्ने ठाउँमा पुगेको छु। यहाँहरूले त्यो विषयमा पनि मलाई अलिकति केही भरिदिनु भयो भने हुन्छ। अब यो मै आफै पनि पूर्ण विज्ञ हुन सकेका छैन, मलाई पढाउने गुरुहरू पनि यो विषयमा प्रवेश गर्दाखेरि अन्यलमा हुनुहुन्छ, तर यो सत्य हो, यो छ, तर बुझाउने कुरामा हो नि त। त्यसैले यो अलिक जटिल विषय छ, यसलाई चिन्तन गर्दै जाउँ।
हजुर
बाधे बाधे जायते तत्त्वबोध।
हजुर, होइन दिल्ली गुरु ठिक छ, एकदमै ठिक छ हजुरको यो चाहिँ।
म यही निवेदन गर्छु।
यसमा हजुरले हामीलाई हाई आयो भनेर हजुरले चिन्ता नगरी बक्सियोस्, हामीलाई चाहिँ नि गाह्रो भयो भन्ने कुरा पनि चिन्ता नगरी बक्सियोस्। गाह्रो त बुझ्ने हो नि, सजिलो त सबैले बुझेको छ नि, त्यही गाह्रो बुझ्नुपर्ने हो होइन। बुझ्नै पर्ने चिजलाई गाह्रो छ भनेर छोड्न थालियो भनेदेखि त अनि बुझ्ने कहिले होइन।
ठिकै छ, ठिकै छ,
यसो हामीले नै यसलाई गाह्रो भनेर बुझ्न खोजेनौँ भने त फेरि कसले बुझ्ने र?
त्यसो भए
यो त बुझ्न त जरुर छ।
यही त यही छ। अब भागवत भन्न गइन्छ, भागवत भन्न जाँदाखेरि आफूले भनिएन भने पनि भएन होइन।
हजुर
त्यही त।
त्यही भएर अब यो यति भए पनि चर्चा गर्न पाइयो, यसले गर्दा म पनि प्रवेश गर्न पाएँ पञ्चम स्कन्धमा। म आफै पनि खुलिराखेको छु। अब फेरि दोहोऱ्याउँदै गयौँ भने हामी खुल्दै जान्छौँ होला भन्ने लागेको छ।
हजुर हो हजुर, नछोडिकन यो पञ्चम स्कन्धलाई पनि नछोडिकन हजुरलाई जे जे चाहिँ यहाँ प्रस्तुत गर्न उपयुक्त लाग्छ ती सबै चिज प्रस्तुत गरिबक्सोस्। अब हामीले चाहिँ यहाँनिर नबुझेका कुराहरूमा त हामी छलफल गरि नै रहन्छौँ, सोधि नै रहन्छौँ, बरु त्यसमा चाहिँ हजुरले अप्ठ्यारो मान्नु भएन, तर बुझाउनलाई चाहिँ हजुरले बताउँदै जानु पर्यो, हामीले बुझ्ने कोसिस गर्दै जान्छौँ। हामीलाई हाई आउँदैन, हामीलाई हाई आउँदैन है हजुर। म यति नै निवेदन गरेँ। अब हामी लगभग समयको अन्तिमतिर आइपुगेका छौँ। यो समयसँग बिदा माग्ने काम चाहिँ हामीले लव सरलाई नै दिने गरेका छौँ अहिलेसम्म। लव सर, समयसँग बिदा माग्ने काम गर्नुहुन्छ कि?
जस पञ्चम स्कन्ध चाहिँ नि अध्ययन नगरी नहुने भयो, बेसकन अध्ययन गर्नुपर्ने भयो। हस्। ओ अघिल्लो जन्ममा हेर आर्जेको शुभ कर्मले मनुष्य जन्म भो हाम्रो साँचो हो सबले बुझे। तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है बिनती गरे।
जय होस्।